मिस पबी र बिष्णु सापकोटाका टिकटक भिडियोहरू अहिले सामाजिक सञ्जालमा भाइरल छन्। विगतलाई बिर्सने हो भने दुवै अहिले एक्लो जीवनमा रमाइरहेका व्यक्ति हुन्। यसअघि पनि यी दुईको नाम जोडेर बेला बखत चर्चा चल्ने गर्छ। त्यसका लागि हावा लगाउने र पात हल्लाउने काम गर्न यी कलाकार नै माहिर छन्। दर्शकलाई त रमाइलो चाहिएको हो। उनीहरूको गसिप सुनेर मनमा अनेक कुरा बुनेर होस् वा कमेन्टमा भुलेर हामी रमाइरहेका हुन्छौँ। अस्ट्रेलिया पुगेर मिस पबीले थुप्रै भिडियो र फोटोहरू पोस्ट गरेकी छिन्। तर विष्णुसँग बनाएका केही रिल्सहरूले सबैको ध्यान तान्यो, जुन रिल्सबाट विष्णुको आफ्नै गीतलाई गतिले प्रमोसन मिलेको छ। डिभोर्सी केटाकेटीहरूलाई एउटै फ्रेममा देख्दा मानिसहरूलाई आफ्नै खालको धारणा बनाउन हतार हुन्छ। उनीहरूको मनमा के होला, भित्रभित्रै के पाकिरहेको छ, त्यो कुरा त उनीहरूलाई नै थाहा होला। तर अहिलेको रिल्स भनेको फिल्मपछि रिलिज भएको ट्रेलर जस्तो मात्र हो, किनकि बिष्णु सापकोटाको लालीजोबन गीतको भिडियोमा स्वयं यी दुईजनाले 5 महिना अघि नै एउटै फ्रेममा रोमान्स गरिसकेका छन्। अर्को कुरा, विष्णुले फेसबुकमा सद्गुरुको एउटा घतलाग्दो बाणी पनि सेयर गरेका छन्, जसको आशय भनेको अरूले गर्ने अनावश्यक कुरा वा नकारात्मक चर्चा गसिपले हाम्रो मनमा असर पार्नु बेकार हो, किनकि जसले अरूको कुरा काट्छ उसले आफ्नो समय र मानसिक शान्ति गुमाइरहेको हुन्छ। भन्नुको मतलब आफ्नो गसिप बनाएर रमाउनेहरूलाई विष्णुले गतिले जवाफ दिएका छन्।